उसलाई एकजनाले म पढाइदिन्छु भन्नुभएको छ होइन?
भेरी गुड, डोनर पाए झन् राम्रो।
हो हो, डोनर आएछ।
हामी कहाँ अमेरिका त्यहाँबाट पनि आउँछन्, आउँछ, दिएछ, धेरैले दिएछ। यस्तो यस्तो हामी यो फेसबुकमै राख्छौँ, भोलि के पो हुन्छ, टर्म एन्ड कन्डिसन चेन्ज हुँदै जाला।
ए आमालाई अर्को स्कुलतिर म पढाउन लान्छु भन्ला कि आमाले भन्ने कुरा हो नि त, त्यो चिन्ता तपाईँलाई।
हो, हुनसक्छ नि त।
तर उहाँको कन्डिसन, उहाँको फ्यामिलीको कन्डिसन यस्तो छ कि अरूतिर स्कुल फेरि चेन्ज गर्ने कन्डिसन छैन क्या।
पिजीदेखि नै, पिजी क्लासदेखि 5 कक्षासम्म नै उहाँले दुइटै पक्षले सम्झौता गरेर उहाँ नानीको उज्जवल भविष्यको लागि सोचिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, पक्कै पनि।
त्यही हो, अब हजुरहरूले यति गरिदिनु भयो, हाम्रो लागि त भगवान् हो, यसको लागि त भगवान् बराबर हो त्यो दाइ चाहिँ।
हजुर,
अब अझै पनि आशा राखौँ हे, त्यो पास भएपछि त्यो 6-7मा जाँदाखेरि कसैले गरिदियो भने
लाज मान्छ कि बिचारा,
यस्तो छ है।
लाज मान्छ। ठुलो भएपछि त कति उसले बिचरालाई।
झन् अप्ठ्यारो होला नि बिचारा, लुकाउँछ कि बिचारा।
अनि आजैदेखि त कस्तो उसो देख सुगर लग्यो अनि यस्तै
ए भने सानोमै पनि
उसलाई
उयो अँ।
उसलाई त्यो फिल हुँदो रहेछ है सर।
एग्रिमेन्ट छ, बिल छ, सबै कुरो छ, सिस्टममा छ एकदम।
बिल छ, ल सबै पेड भइसक्यो होइन सर, दिनुपर्ने।
Thank you, thank you very much.
हस्, ल लु नमस्कार। अहिले फेरि हामी खलङ्गाकै अक्सफोर्ड एकाडेमीमा आएको छौँ, महाकाली 5, मोहती दार्चुला। र यहाँ चाहिँ हाम्रो मालगाउँको अन्जु ठाकरे होइन, उहाँको चाहिँ छोरा जो अलिकति अपाङ्ग हुनुहुन्छ, उहाँको हात एउटा हातको यता अगाडि छैन र उहाँको जेठा छोरा, उहाँ चाहिँ कान्छा छोरा हो जो यहाँ पढ्दैछ, दिव्यांशु ठेकरे।
हजुर, ठेकरे छैन। हजुर, छोरा, हजुर, दिव्यांशु ठेकरे।
अनि उहाँको जेठा छोरा अथवा त्यो दिव्यांशुको दाईको चाहिँ खुट्टाहरू चल्न होइन, खुट्टा टेक्न सक्दैन, अपाङ्ग, बोली पनि छैन, कान पनि सुन्दैन, आँखा चाहिँ अलिअलि देख्छ।
चल्दैन, सक्दैन, छैन, सुन्दैन, आँखा अलिअलि देख्छ।
र उहाँलाई पनि धेरै सहयोगहरू आएको छ, उपचार पनि गराउनु पर्ने छ, लैजानु पर्ने छ, त्यसको पनि हामीले समन्वय गरिरहेछौँ।
हजुर, भन्नुहुन्छ। हजुर,
र अहिले चाहिँ दिव्यांशुको लागि चाहिँ काठमाडौँको हाम्रो श्रमदाता आउनुभएको थियो अस्ति, सुरेन लिम्बू।
हजुर, हजुर,
उहाँले चाहिँ जम्मा दिव्यांशुलाई पढाउनको लागि म 1,50,000 रुपियाँ चाहिँ दिन्छु भनेर घोषणा गर्नुभएको छ।
गर्नुभएको छ। हजुर,
अनि तत्काल 51,000 रुपियाँ दिनुभएको छ कि।
हजुर,
अनि त्यहाँ गएर बुझाइदिनुहोस्, 51,000ले कति क्लाससम्म भ्याउँछ, वार्षिक रूपको सबै नै तिर्दिराख्नुहोस् होइन, एडमिसन, एक्जाम फीहरू, र 1,50,000सम्मको चाहिँ कति क्लाससम्म भ्याउँछ त्यो बुझेर मलाई खबर गर्नुहोस्, बाँकी म पठाइदिन्छु भन्नुभएको छ।
हजुर, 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 हजुर,
त्यही भएर अहिले माया म्याडमसम्म हामीसँग यो अक्सफोर्ड एकाडेमीमा आछौँ।
हजुर, हजुर।
उहाँ दाता चाहिँ सुरेन लिम्बू हुनुहुन्छ।
उहाँ दातालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, सुरेन लिम्बू दाजुलाई।
हजुर,
अनि 1,50,000 सहयोग दिनुभएको छ, किनकि त्यो बच्चाहरू दुईवटा बच्चा छन्, दुईवटा बच्चा नै अपाङ्ग भनौँ, एउटा त बोलचालै छैन, चल्न नि चल्दैन, हिँड्न नि सक्दैन, धेरै स्याहारको आवश्यकता पर्छ।
50,000।
अनि त्यसलाई नै उपचार गरिदिने भन्नुभएको छ।
हजुर हजुर।
अनि यो कान्छा छोराको चाहिँ एउटा हातको यो भएकै छैन, हात चल्ने भएकै छैन। अनि त्यसको स्कुलमा आएको छौँ र उसको पढाइ खर्च सहयोग गरिदिनु हुने सुरेन लिम्बू दाजुलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु उहाँ दाताहरूलाई।
51,000 चाहिँ अहिले तत्कालै दिनुभएको छ।
तत्कालै दिनुभएको छ। अनि बाँकी हामी सोध्छौँ कति क्लाससम्म भ्याउँछ त्यो पैसाले भनेर बुझ्छौँ।
क्लाससम्म पुग्छ, भ्याउँछ।
अनि अहिले हामी स्कुलमा आएको छौँ, उहाँलाई धेरै धेरै धन्यवाद भन्छु।
त्यो जेठा छोराले उपचार चाहिँ उहाँले चाहिँ होइन कि हामीले अरूहरूसँग समन्वय गरिरहेछौँ, बाटो खर्चहरू आएको छ हामी दिएर।
हजुर, अरूसँग, हजुर, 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 यार्चामा गएको छ।
अहिले त अब अन्जु त फेरि उता गएको छ, यार्सामा गएको छ होइन, उहाँहरू आएपछि हामी उहाँलाई बनेपामा पठाइदिने हो।
हजुर, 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 हजुर।
हुन्छ, हस्,
उपचार गरिदिने सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद, सहयोग गरिदिने टिमहरूलाई पनि।
हजुर हजुर हजुर, हस् हस्। सर नमस्ते।
बस्नु बस्नु, पढाइदिने त्यहाँको नम्बर 2 मा पर्छ हाम्रो स्कुल।
पढाइदिने भनेर चाहिँ यहाँ यहाँ
हामी प्रत्येक वर्ष हेरिरहेको हुन्छौँ।
हजुर।
अहिले हामीसँग 9, 10, 11, 12 पालिकाको विद्यार्थी आउँछ। महाकाली म्युनिसिपालिटीको विद्यार्थी हेर्ने हो भने हामीसँग 162 जना छ।
ए हजुर।
महाकाली नगरपालिकाको मात्रै 162 जना, त्यो चाहिँ हुन्छ 31.51% महाकाली।
हजुर
हजुर,
त्यसपछि कुन पालिकाको आउँछ होला यो स्कुलमा, हजुरलाई के ग्यास छ? त्यसपछि सबैभन्दा बढी विद्यार्थी त महाकाली नगरपालिकाको आउँछ।
हजुर।
त्यसपछि कुन पालिकाले चाहिँ यो स्कुललाई सहयोग गर्छ होला?
ब्यासले,
त्यसपछि नम्बर 2 मा आउँछ ब्यास रुरल म्युनिसिपालिटी, 120 जना पढ्छ अहिले।
ए ब्यासकै,
ए ब्यासकै मात्र? आमामा 120 जना।
ब्यासको विद्यार्थी 120 पढ्छ यहाँ।
हजुर,
महाकाली नगरपालिकाको 162, ब्यासको चाहिँ 120, 23.03। दुमबाट आउँछ हामी कहाँ अहिले करेन्ट लेभलमा भएको 77 स्टुडेन्ट दुमबाट, 77 जना अहिले दुमबाट यहाँ पढ्छन्। त्यसै गरी नगाडबाट 56 जना, मालिकार्जुनबाट 45 जना, लेकमबाट 14 जना, शैली शिखरबाट 11 जना, मर्माबाट चाहिँ 9 जना, अपीबाट 7 जना गरी।
गरी 501 जना अहिले छन्।
पढिरहेको छ।
केही लिस्ट हुन बाँकी पनि छ।
ए ए ए हजुर।
515 जना छ अहिले हामीसँग।
ओके।
कक्षा पिजीदेखि कक्षा 5 सम्म पढाइ हुन्छ यो विद्यालयमा र 515 जना विद्यार्थी छन्।
हजुर।
सबैभन्दा पहिले महाकालीको छ, त्यसपछि दोस्रो नम्बरमा चाहिँ ब्यासको छ।
हजुर। ए भनेपछि यहाँनिर हजुर, एकदम एकदम सर, हो
ब्यासको जनप्रतिनिधि भएकोले पनि उहाँलाई धेरै धेरै धन्यवाद। हामी यो सेवा गर्दै आएका छौँ र हजुरले पनि हामीलाई सहयोग गर्दै आउनुभएको छ, त्यस्तो छ।
हजुर सर।
अनि
सर भने यहाँ क्लास 5 सम्म मात्रै पढाइ हुने हो सर?
टिल 5 कक्षा 5 सम्म मात्रै यहाँ पढाइ हुन्छ,
हजुर। ए पछि के छ अपग्रेडहरू क्लास बढाउने केही छ सर युजर?
माथि जान सकिँदैन। अहिले मेन पावरै छैन, शिक्षामा मान्छे छैन, फेरि पनि केही छैन।
सकिँदैन है। ए अँ
न्यून स्यालेरीमा मान्छे काम गर्छ नि, होइन?
अँ
लेबरी गर्ने मान्छे होइन, मार्केटमा गएर सामान्य लेबर भयो भने पनि दिनको 600-700 कमाउँछ भने मासिक रूपमा त 18-19 हजार त बनाउँछ नि उसले।
हजुर।
तर
अब अहिले हामी आउनुको उद्देश्य चाहिँ नि सर, यहाँनिर सायद दिव्यांशु ठाकरे कति क्लास नर्सरीमा होला पढ्दैछ कि सर?
नर्सरीमा हजुर
दिव्यांश नर्सरी पढ्छ?
हजुर। अँ अब यी बच्चाको चाहिँ फी हामी बुझाउनको लागि आएको हो क्या अहिले।
अपाङ्ग आउँछ।
ए दिव्यांश अपाङ,
बुझाइदिने।
दिव्यांश
हजुर, उसलाई
ए
उसलाई सहयोग आएको छ।
उसलाई उसलाई दिव्यांशु आइपुग्यो।
दिव्यांश चाहिँ ए ल बस, नमस्ते गर, नमस्ते गर, नमस्ते नमस्ते गर्ने,
ए नमस्ते, खै नमस्ते।
यहाँ त यहाँ
आउनु यहाँ, आउनु यहाँ, आउनु आउनु, बस्नु न, बस्नु।
बस्नु बस्नु।
हजुर
दिव्यांश अहिले नर्सरी पढ्छ नि, यो
हजुर
हजुर। ए पिजीमा हजुर।
पिजीमा पढ्छ अहिले।
ए
यसको समस्या के छ?
छैन।
न हामीले सूचना निकालेको छ, त्यो भइहाल्छ।
हजुर। ठिक छ। यी बाबुको लागि चाहिँ के गर्न सकिन्छ त सर अहिले?
अहिलेलाई के गर्न सकिन्छ भने फर्म भर्ने हामीले गर्ने, फर्म भर्ने स्कुलले 50% गर्न सक्छ स्कुलले, होइन?
हजुर। अँ हजुर।
त्यसको लागि भर्न चाहिँ, भर्न भनेको केही शुल्क पर्छ त्यो एनुअल रूपमा भर्न बुझ्नु भयो भने वार्षिक शुल्क तिर्नुपर्ने हुन्छ, होइन?
अँ हो हो हो।
एकचोटि अब हामीले यो क्राइटेरियामा बसिसक्यो भने हिजो जसलाई दिएको थियो त्यो कन्टिन्यू भइरहेको छ, कन्टिन्यू भइरहेको छ, त्यस्तो ब्रेक गर्दैन।
अँ सर होइन।
यति बुझ्नु पऱ्यो।
अँ हो हो।
हजुरले गर्ने सहयोग पनि हुनसक्छ, यसलाई सहयोग गर्नुहुन्छ भने अर्को बाबु पर्छ नि त, अर्कोले पाउँछ नि त, फेरि त्यो कोटाभित्र अर्को पर्छ, त्यो राम्रै हुन्छ।
अर्कोले अर्कोले पाउने भयो नि त, सही कुरा हो। हो। अर्को लक्षित वर्गका विद्यार्थीले पाओस् होइन।
पाउँछ लक्षित वर्गकोले यो।
त्यो हो हो।
त्यही भएर त हामीले यो डेटा पुरै राखिसकेको छौँ। त्यो भएर पनि हाम्रो यो 5 सम्मको विद्यालयमा विद्यार्थीको चाप अहिले 100 भन्दा बढी विद्यार्थी हामीले ब्याकअप गरिदियौँ, हुँदैन यहाँ ठाउँै छैन, भ्याकेन्सी छैन।
उसलाई एकजनाले म पढाइदिन्छु भन्नुभएको छ होइन।
भेरी गुड, डोनर पाए झन् राम्रो।
हो हो। डोनर आएछ।
हामी कहाँ अमेरिका त्यहाँबाट पनि आउँछन्, आउँछ, दिएछ, धेरैले दिएछ।
अँ
यस्तो यस्तो हामी यो फेसबुकमै राख्छौँ, स्कुलको ग्रुपमै राख्छौँ, त्यहाँबाट दिँदै गर्छौँ,
ए र अहिले एकदम एकदमै।
ट्रान्सपेरेन्ट हिसाबले दिन्छौँ रे।
अब अहिले चाहिँ हामी उसको चाहिँ जस्तो 5 क्लाससम्म कति खर्च लाग्छ कि बुझ्न आएको कि सर?
ए 5 क्लासमा अब यहीँ पढ्छ कि पढ्दैन भोलि गएर त्यो पनि त कुरो छ नि त।
अँ अँ अँ
त्यसरी गर्नु हुँदैन। कसरी गर्नुपर्छ भने यो वर्ष यहाँ पढ्छ होइन बाबु, भोलि समय परिस्थिति आयो भने कहीँ अर्को स्कुल पनि जान सक्छ नि त, होइन? भोलि स्कुल मन नपर्न पनि सक्छ नि, किन अगाडि नै पैसा लिइराख्ने हामी? त्यो गलत हुन्छ। अगाडि किन ल्याउने? 5 वर्षसम्म पढाउने ल हामी जिम्मा ल्याउँला, भोलि चाहिँ गार्जियनलाई मन परेन भने के हुन्छ? गार्जियनलाई यो स्कुल ठिक छैन भने के हुन्छ?
तर त्यो त्यस्तो नहोला कि भन्ने छ अपेक्षा चाहिँ होइन।
न हुन्छ, समय परिस्थिति आयो भने हुनसक्छ नि, के पनि हुनसक्छ फ्युचरमा।
हो।
धेरैजसो अमेरिकाबाट आउनेको अहिले रोकिया छ त, जसको स्कलरसिप त्यहाँबाट आउँथ्यो नि त, बच्चा पास भएर गइसक्यो, तिनले पहिल्यै राखिदियो। हामीसँग भल्युम चाहिँ इकोनोमिक भल्युम बढ्दै गयो, उता हामीले दिने सेवा बिग्रदै गयो भने फेरि स्कुलको प्रिन्सिपलमाथि क्वेसन आउँछ, के गरेको त्यस्तो। अनि हामीले त्यस्तो लिनु पनि हुँदैन। प्रत्येक वर्ष चाहिँ तपाईँको कन्ट्याक्टमा उहाँ बस्नुहुन्छ, कन्ट्याक्टमा बस्नुहुन्छ, अनि चाहिँ विद्यार्थी भर्ना भइसकेपछि हामी प्रमाण दिन्छौँ, यो विद्यार्थी यो स्कुलमा भर्ना भइसकेको छ, यो क्लासमा पढ्छ, यसको एनुअल यति पर्छ, त्योपछि हजुरले फरवर्ड गर्नुहुन्छ।
हजुर।
अहिले त्यस्तो ठेक्का सिस्टम गर्नु हुँदैन,
ठेक्का भन्दा पनि यसो छ क्या सर, यो चाहिँ कोही दाताले म एकैचोटि म तिरिराख्छु, म हामीसँग फेरि निरन्तर कन्ट्याक्टमा नरहनु होला, हामी पनि अब यहाँ छौँ अहिले पनि यहाँ छौँ त पछि त हामी फेरि फर्किया हुन्छौँ होइन।
चेन्ज हुँदै जान्छ,
अनि दाताहरूले म एकैचोटि बुझाइदिन्छु, स्कुलले पछि बच्चाको आमाहरूलाई अथवा उनीहरूलाई फी मागिराख्नु नपरोस् होइन।
नपरोस्, त्यो त राम्रो कुरो हो।
ऊ
तर टेक्निकल समस्या आयो त फेरि।
नलग्लान् सर, किनकि आर्थिक
अरू
उहाँ मम्मी
अवस्था नि छैन यिनको। फुपू दुईटा
उसको उहाँको फुपू हो, मम्मी चाहिँ अहिले
फुपू, मम्मी खै
मम्मी त यार्चा गइसकेको छ,
फेरि उहाँ दुध भन्नु।
कता हुनुहुन्छ?
यार्चा हेर्नु। हजुर हजुर।
हेर्सामा ए हजुर बस्नु यहाँ, छ त बस्नु यहाँ।
हजुर।
त्यसले गर्दाखेरि मिलाउन सकिन्छ भने सर त्यसरी मिलाऊँ होइन। उसको हो हो हो, तपाईँले जुन चिन्ता व्यक्त गर्नु त्यो पनि सही हो।
होइन, हाम्रो त आए राम्रो, हाम्रो त आए राम्रो नि।
भोलि अब आमालाई
भोलि के पो हुन्छ, टर्म एन्ड कन्डिसन चेन्ज हुँदै जाला।
अर्को स्कुलतिर म पढाउन लान्छु भन्ला कि आमाले भन्ने कुरा हो नि त, त्यो चिन्ता तपाईँलाई।
हो, हुनसक्छ नि त।
तर उहाँको कन्डिसन, उहाँको फ्यामिलीको कन्डिसन यस्तो छ कि अरूतिर स्कुल फेरि चेन्ज गर्ने कन्डिसन छैन क्या, हामीलाई त्यो लाग्छ।
त्यसो के छ त्यो नलग्नु छैन।
ए
यहाँ पढाउन त गाह्रो भइरहेछ अनि अन्त लग्न
हो।
होइन, यहाँ त यस्तो भने भोलि गएर 2 वर्षपछि नयाँ सरकार, 84मा त नयाँ सरकार आउँछ नि त। ल ल पालिकामा पढाउनुहोस् है, त्यो सेवा हामी यहीँ दिन्छौँ भनेपछि त यो पैसा कहाँ जान्छ, कहाँ जान्छ त्यो पैसा? आज हामीले लिएको स्कुलको एकाउन्टमा बसिसक्यो यो वर्षको, त्यसको अडिट पनि भइसक्यो, पछि फिर्ता दियो भने त को दिन्छ? रिफन्ड त हुँदैन त्यो पैसा, फेरि मार्क परेन।
यसो आमाले 5 सम्मको यहाँ स्कुल यहीँ पढाउँछु भन्थ्यो अघि अस्ति मलाई फोन गरेर त।
होइन, भोलि के पनि बन्ने हो नियम होइन। हिजो हामीले सोचेको थिएन कि पूर्वको मान्छे आएर पश्चिममा चाहिँ यसरी सहयोग गर्लान् भन्ने हामीले कल्पनै गरेको थिएन होइन। आज समय त्यस्तो आयो, चेन्ज भयो होइन। भोलि पालिकाले ल आफ्नो आफ्नो पालिका फर्कनुपर्छ, त्यहाँ चाहिँ शिक्षा सेवा चाहिँ सुधार गर्नुपर्छ, त्यस्तै स्कुल हामी खोल्छौँ भनेपछि त यिनी
ए तपाईँको चिन्ता चाहिँ पालिकामै फर्काइदिएला कि विद्यार्थी भन्ने।
हो छ त, अहिले पनि भइरहेछ, अहिले पनि हामी लागेका छौँ।
अँ अँ
हामी यिनलाई के भन्दैछौँ भने यसरी तपाईँको देश पनि बन्दैन होइन, यहाँ भिडभाड लगाएर के पनि हुँदैन, तपाईँ आफ्नो आफ्नो पालिकामा सुधार गर्नुहोस्, सुधार गर्नुहोस् न, त्यहाँ स्कुल खोल्नु, 5 जना डोनर खोज्नुहोस्, त्यहाँ राम्रो स्कुल खोल्नु न।
उम्, अँ, उम्, उम्, उम्,
हामीले त यो प्राइभेट रुममा पैसा कलेक्सन गरेर 2-2.5 करोड रुपियाँ लगाएर त गरेको हो नि त।
उम्,
5 जना त्यहाँ मान्छे राम्रा शिक्षासँग सरोकार राख्ने मान्छे खोज्नुहोस् त, पालिकामा यस्तै सेवा दिए किन मान्छे यहाँ आउँछ, किन यता आउने?
किन यता आउने भन्ने सरको होइन, सरको अभियान त राम्रो हो। अब यी त यहाँ आइ नै सकेको छ, यहीँ पढ्दैछ होइन सर। त्यसले गर्दाखेरि अर्को स्कुल फेरि चेन्ज गर्ने सम्भावना छैन, जुन उहाँको पारिवारिक ब्याकग्राउन्ड जे छ, अवस्था छ।
इनकेस भयो भने त्यो पैसा के हुन्छ?
भइहाल्यो भने
मेरो नाममा सबै बेरेजो आउँछ फेरि।
म जहाँसम्म लाग्छ हुँदैन।
हुँदैन सर,
हुन्छ, त्यसो भए हामी एउटा एग्रिमेन्ट लेखौँ होइन, एग्रिमेन्ट गरौँ, यो यही वर्षसम्म यहाँ पढाउने भन्ने कुरा छ होइन।
किनभने हजुर हो। अँ,
त्यो एग्रिमेन्ट अनुसार हजुरले फन्ड दिनुहुन्छ होइन, फन्ड अनुसारको काम हुँदै गर्छ।
हजुर हो।
तर म आउँदो वर्ष कति पैसा हुन्छ भन्ने अहिले सक्दैन नि त।
त्यो सरदर त्यो केही हुँदैन सर, त्यो जस्तो यो रेसियो यति बढ्छ भन्ने केही हुँदैन सर, जस्तो हो त्यो अनुसारको।
हो हुन्छ हुन्छ, 150को रेसियोमा बढ्छ, धेरै त हामी बढाउँदैन।
हो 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 हो। अँ,
हामीले यसलाई के सोचेका छौँ भने भोलि गएर एउटा नमुना विद्यालय बनाउने र शुल्क कम गर्ने, शुल्क घटाउने कि शुल्क घटाउने र सँगसँगै विद्यार्थी पनि घटाउने कि
अँ, अँ, गुणस्तर होस्, राम्रो होस्।
व्यवस्थापनको लागि त्यस्तो गर्ने।
अँ,
अनि यहाँ त ग्राउन्ड धेरैले कम्प्लेन गरेको छ, धेरै भिजिटरहरू आउँछन्, स्कुल त राम्रो छ तर तपाईँको यो ग्राउन्ड चाहिँ यार मिलेको छैन, अलि टाइल राख्नु, त्यो इन्टरलकहरू राख्नुहोस्, अलि यसलाई अट्र्याक्टिभ बनाउनुहोस्, फिस 100 रुपियाँसम्म बढाउनुहोस्, त्योमा हाम्रो आपत्ति छैन भन्ने कुरा पनि
अलिक राम्रो होस् भन्ने। हजुर अँ, तर सुविधा पनि राम्रै होस् भन्नु खोजेको हो यो आधारले।
सुविधा होस् भन्ने कुरा छ। मान्छेले सोचे जस्तो त हुँदैन होइन, तर ग्रेजुअली हामी यसलाई बढाउँछौँ।
हुन्छ सर, त्यही गरौँ न। हो, एकदमै सबै कुरो एकैचोटि त कहाँ हुन्छ सर होइन, बिस्तारै बिस्तारै हुन्छ।
हुँदैन हुँदैन, विकास भन्ने कुरा बिस्तारै हुने कुरो भयो, बिस्तारै गरौँ हामी।
हो हो, त्यसो भने त्यही गरौँ न त सर है अब।
कसो गरौँ, अहिले पिजीमा पढ्छ नि त, पिजी, नर्सरी, एलकेजी, युकेजी चारवटा भयो, चारवटा भए फेरि 1 to 5 भनेर 5 4 9 क्लास, 9 क्लासको हामीले त्यो बारेमा सोच्नु पऱ्यो। कति समस्या हुने भोलि यस्तो पनि भइरहेछ। हामी शिक्षामा पनि काम गर्ने हुँदा यो पिजी, नर्सरी, एलकेजी, युकेजी गार्जेनलाई धेरै पनि भयो, लोड पनि भयो। यसलाई 1 2 2मा चारवटा भन्दा पनि दुइटामा झारिदिउँ कि भन्ने पनि यहाँ हामी बसमा लागेको छ कि गार्जेनलाई पनि टेन्सन नहुने।
कम गर्ने वान। भनेपछि 5 क्लाससम्म पुग्दा त एउटा बच्चाको झन्डै 9 वर्ष, 9 वर्ष जाने भयो।
कति वर्ष गइहाल्यो नि त। त्यस्तो हुने हुँदा पनि हामी सोचमै छौँ।
हो
पालिका यो वर्ष त पालिका बोल्दैनन्, किनभने तिनको लास्ट इयर भएकोले बोल्दैन।
हो,
84मा नयाँ सरकार आउँछ, नयाँ आउँदै नयाँ नीति बनाउँछ र के न के हुन्छ, त्यस्तो कुरा हुन्छ फ्युचरमा।
नयाँ नीति बनाइदिन सक्ला। हो हो, ल हजुर नमस्ते। त्यसो भने सर यसो गरौँ, अब त्यही सरले भने जस्तै एउटा एग्रिमेन्ट जस्तो पनि गरौँला।
फ्युचर टेन्टेटिभ कुरा गरौँ, एग्रिमेन्ट त चाहियो, नत्र कसरी त
बच्चालाई अर्को कुनै यो बिचमा चाहिँ अर्कोतिर सिफ्ट नगर्ने, त्यो गर्नु पनि हुँदैन, किनभने डोनरले चाहे अर्को जुन स्कुलमा हो होइन, यहीँ पढाउने एउटा एग्रिमेन्ट पनि त्यो गरौँला होइन सर।
फेरि फेरि त्यो विश्वासै रहँदैन।
अनि हामीलाई टेन्टेटिभ हिसाब पनि निकालिदिनु पऱ्यो सर। हजुर ल त्यही गरौँ ल।
टेन्टेटिभ निकालौँ, एकछिन एकाउन्टेन्ट म्यामलाई बोलाउँ।
अब जो हाम्रो डोनर हुनुहुन्छ नि, उहाँले चाहिँ बच्चाको लागि म 1,50,000 रुपियाँ चाहिँ दिन्छु भन्नुभएको छ कि घोषणा।
ठिक छ, राम्रो छ,
अनि त्यसमध्ये 51,000 चाहिँ अस्ति यहाँ आउँदाखेरि उहाँमाथि श्रमदानमै आउनुभएको थियो, अनि त्यो बुझाइराख्नु भएको छ।
दिइसकेको।
अनि त्यहाँ स्कुलमा गएर बुझ्नुहोस् कति हुनसक्छ अनि कतिसम्म भ्याउन सक्छ भनेर भन्नुभएको थियो। अब यो हिसाबले गर्दाखेरि त 50% मात्रै भ्याउने त देखिएको छ।
50% भ्याउँछ यसले।
1,50,000ले त अब 3,10,000 निक्लियो होइन। अब बाँकी के गर्न सकिन्छ त सर अब?
बाँकी स्कुलले गर्ने हो, अरू के गर्ने?
हो।
हामीसँग पोलिसी छ त, हामी यहाँ व्यापार गर्ने मान्छे होइन नि त, हामीले सेवा दिने हो। भोलि गएर यसलाई राम्रो बनाउने हो स्कुल, होइन? फी त हामी अझै घटाउँछौँ भन्ने हो, तर यहाँको मान्छे लोकालिटीको हाम्रो साथी विद्यालयहरू पनि छन्, तिनीहरू मान्दैनन् नि, होइन?
तपाईँहरूको
साथी विद्यालयले एउटा प्याप्सन भन्ने संस्था हुन्छ, त्यो संस्थाले चाहिँ फेरि यार तपाईँले घटायो भने हामी मर्छ, अर्को गर्छ अर्को गर्छ भनेर हामी प्रेसरमा हुँदा पो हो।
ओहो, सङ्गठन छ तपाईँहरूको पनि। ठिक छ।
हामीसँग 30 जना त स्टाफै छ, 30 जना त्यो छ। एकदम हजुरले हेर्नुहुन्छ के छ, क्लियर कट छ। उहाँले सक्ने जति उहाँ डोनेट गर्नुहुन्छ, नसकेको हामी गर्छौँ नि त, के भयो?
उसो भने सरहरूले 50% स्कलरसिप गरिदिन
अरे हामी गरिदिन्छौँ भनेको हामीले यत्रो सूचना निकालेर पब्लिकली गरिदिएछौँ त, यो एकदम क्लियर कट यो गरिदिएछ, यो गरिदिएछ, टेन्सनै छैन त।
होइन, गरिदिँदाखेरि भयो।
फर्म छ है
हिजोको दिनमा पनि भइरह हो यो, आज मात्रै होइन।
हजुर।
अपाङ्गताको छ नि त, हामीले बनाएछ, प्रशासनबाट बनाएछ यो डकुमेन्ट छ त, छ हजुरसँग।
प्रमाणपत्र।
त्यो त किन्न प्रशासनमा जानु पऱ्यो, त्यो लिनु पऱ्यो नि त, भोलि फ्युचरको कुरा छ होइन।
अपाङ्गता परिचय पत्र बनाउनु फर्स्ट वडामा आउने, वडा सिफारिस लाउने लिने, वडा सिफारिस लगेपछि प्रशासनमा अपाङ्गताको
ए हो, यो कखमा भरिदिने यहाँ भन्छ।
यो टाइम कतिसम्म छ?
20 गते यही लेखेको छ, 2083 जेठ 20 गतेसम्म कार्यालय समयभित्र आवेदन पेश गर्नु सूचना प्रकाशित गरिन्छ।
यही 20 गते भोलि मात्र हो त, यहीँको त उयो गाउँमै छन् त।
के भयो त, तपाईँ भरिदिनु फर्म डकुमेन्ट छ, त्यो आधार मात्रै हो, भोलि गएर कसैले सोध्यो भने
यसो आमा बाउ उनीहरूमा छन्, अनि अब
होइन, आमा बुवा छैन अहिले यहाँनिर।
होइन, तिनी के चाहियो त?
ओडामा भर्नको लागि त
फर्म चाहिँ अहिले भरिदिइराख्नु पर्यो डकुमेन्ट।
फर्म भर्ने अहिलेसम्म किन नबनाएको त? त्यो जन्मिँदै अपाङ्ग थियो भनेपछि त त्यो त अहिलेसम्म मान्छे भत्ता लिइरहेछ होइन, त्यो त दिएको राज्यले दिएको सुविधा त लिनु पर्यो।
लिनु पर्यो, जानकार पनि हुनु पर्यो उनीहरू। यसो आमा बाउ उस्तै छन्, जानकार पनि
उनीहरूलाई थाहा पनि नभएर पनि हुनसक्छ होइन।
थाहा नहुन सक्छ, बच्चा केटाकेटी जस्तै छन् क्या।
थाहा नभए खालि आफ्नो घरमा
ए
भनेपछि अहिले तत्काल चाहिँ के गरौँ त सर भन्नु त ल
कोही उयो छैन गार्जन राम्रो अनुसार।
होइन, हजुरलाई जस्तो छ यो मैले यस्तो लेखिदिएँ, प्रथम पक्षमा कक्षा
यो। हजुर।
फर्मलाई भरिराख्ने
पिजी, प्रथम पक्षमा हुन्छ कक्षा पिजी पढ्ने दिपांशु ठेक्रे, जन्ममिति 2080 2 महिना 29, बाबुको नाम उदय सिंह ठेक्रे, आमाको नाम अन्जु ठेक्रे, ब्याच 2, यति यति फोन नम्बर भएको, यति स्कुलको रजिस्ट्रेसन भएको र द्वितीय पक्ष को हो त त्यो खुलाउनु पऱ्यो हजुरले, त्यहाँसँग हामी एग्रिमेन्ट गर्छौँ।
ओके। भनेको मतलब अहिले जस्तो अपाङ्गताको प्रमाणपत्र छैन उहाँहरूसँग।
अरे छैन के हामीले देखाएको छौँ त, आधारको लागि ल्याउने, आधारको लागि ल्याउने,
त्यो एउटा यो त्यो पछि ल्याइदिँदा हुन्छ, अहिले फर्म
फर्म भरिदिने।
फर्म भर्ने, त्यो आधारको लागि भोलि पनि चाहिन्छ होइन, होइन भोलि पनि चाहिने हुँदा फेरि अर्कोले पनि भन्छ यसको त उस्तै गर्यो, फेरि हामीलाई चाहिँ काम गर्न गाह्रो हुन्छ।
भरिदिइराख्ने।
डकुमेन्ट्स भए बोल्न सजिलो हुने भयो नि त।
है।
ल, अहिले स्कुलसँग यस्तो सहमति भएको छ, 50% छात्रवृत्ति स्कुलले र 50% चाहिँ डोनरले गर्नुहुँदैछ।
होइन होला, यो दायाँ बायाँ चाहिँ यता होइन। रूपा
ल, यो एग्रिमेन्ट गरेको छ दिपांशुको कक्षा 5 सम्मको 1,50,000 रुपियाँ
दायाँ त्यता हो, बायाँ यता भइहाल्यो। सुरेन लिम्बू सर हुनुहुन्न, अब त्यो के हो यो हुँदैन,
सुरेन हुनुहुन्न,
सुरेन लिम्बू दाई मार्फतबाट र स्कुलले 50% छात्रवृत्ति दिँदाखेरि ठ्याक्कै कक्षा 5 सम्मको हिसाब निक्लेको हुनाले
सुरेन लिम्बू नाम लेख्दा हुन्छ, हस्ते गर्दा
हस्ते साइन गर्नु पऱ्यो
हामीले चाहिँ यो
हस्ते गर्दा सुरेन लिम्बू लेख्दा हुन्छ होइन सर?
सहमति पनि भएको छ र पैसा चाहिँ ब्याङ्क
न भयो।
एउटा समझदारी न हो होइन सर?
मार्फतबाट हामीले अघि नै
हो, समझदारी हो, ब्रेक
अन्त
बुझाइ नै सकेका छौँ है त।
नहोस् भन्ने कानुनी प्रक्रिया हो यो।
हो त, हो त, त्यति मात्रै।
हो, को फुपूहरू पनि हुनुहुन्छ, दुईजनै हुनुहुँदो रहेछ होइन। यता माया म्याडम जे होस् एउटा एग्रिमेन्ट पनि भयो होइन, के भन्नुहुन्छ अब?
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद भन्छु।
हजुर,
अनि सुरेन लिम्बू दाजुलाई पनि धेरै धेरै धन्यवाद।
सुरेन लिम्बू। हजुर
अनि विद्यालय परिवारलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
विद्यालय परिवारले पनि 50% सहयोग गर्ने भएको छ।
हजुर हजुर
उहाँले पनि यो फर्महरू भरिदिइसकेको छ स्कलरसिपको लागि।
हजुर, स्कलरसिपै भयो भन्नु।
हजुर, उहाँ दुइटै पक्षलाई म धेरै धेरै धन्यवाद भन्छु।
हजुर।
यो नानीको अपाङ्गता देखेर है विद्यालय परिवारले पनि हाम्रो लिम्बू दाजुले पनि सहयोग गर्नुभयो। अनि उज्जवल भविष्यको लागि कामना गर्दछौँ। नानीको उहाँले यति सोचिदिनु भयो, 5सम्म पिजीदेखि नै, पिजी क्लासदेखि 5 कक्षासम्म नै उहाँले दुइटै पक्षले सम्झौता गरेर उहाँ नानीको उज्जवल भविष्यको लागि सोचिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर। हजुर। पक्कै पनि होइन। अब आशा गरौँ 5देखि उता माथि पनि पढ्नुपर्छ, अरू कोही दाताहरूले पनि अझै पछि उहाँलाई स्पोन्सर होस्, सहयोग गरोस् होइन, त्यो पनि अपेक्षा गरौँ अझै।
पर्छ। हजुर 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 हजुर, अपेक्षा गरौँ। हजुर, यहाँ यो विद्यालय 5 सम्म मात्रै सञ्चालनमा छ, अनि अन्य यो जिल्लाभित्र पनि अन्य विद्यालय 8 सम्म 10 सम्म छ।
हजुर पक्कै पनि। हजुर।
यदि कुनै दाताहरूले अझै पनि यस्तो बाबुहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँले सहयोग गर्न सक्नुहुन्छ। आज आश गरौँ सहयोग गर्छन् भन्ने आशामा छौँ।
हजुर। पक्कै पनि, पक्कै पनि। अब यता फुपू के कार्की पो हजुरको नाम?
हजुर, धन्यवाद।
म मिनु ठगुन्ना हो।
ए मेरो ठकुन्ना।
उहाँ
ए फुपू चाहिँ यता। ए ए दुवैजना फुपू नै हो नि तपाईँहरू होइन?
दुइटै फुपू हो। हजुर,
अहिले ऊ नानी दिपांशु चाहिँ को तपाईँकोमा?
मसँग छ, मसँग छ।
ए तपाईँसँग रहनुहुन्छ। हजुर
अब सानै 10 महिनैदेखि मैसँग रह्यो हो, त्यही भएर यसको आमा बुवा लेख जाने भयो, त्यही भएर मैसँग बस्यो।
हजुर।
अब हामी पनि त्यस्तै हो, अब पढाउन त कहाँ सकिन्थ्यो, अब ऊ सानो सानो सहयोग भाइले उनीहरू लेख जाँदाखेरि हेरिदिने त्यही हो। अब हजुरहरूले यति गरिदिनु भयो, हाम्रो लागि त भगवान् हो, यसको लागि त भगवान् बराबर हो त्यो दाइ चाहिँ।
हजुर।
अब अझै पनि आशा राखौँ हे त्यो पास भएपछि त्यो 6-7मा जाँदाखेरि कसैले गरिदियो भने हाम्रो लागि त त्यो भगवान् हो, मेरो भाइको परिवारको लागि त, यसको पढाइको लागि त भगवानै हो उनीहरू।
हजुर हजुर। हस् हजुर।
अब त्यति नै छ। धन्यवाद उहाँलाई धेरै धेरै, हाम्रो मनैदेखि हृदयदेखि नै धन्यवाद।
सुरेन लिम्बू उहाँलाई।
हो, त्यो सुरेन दाईलाई चाहिँ हृदयदेखि नै धन्यवाद छ हाम्रो तर्फबाट। नमस्ते, हात मिलाइदे, गुड गरिदे, thank you
हेलो नमस्ते, ज्ञानी हुने हात मिलाउँ। good good good. हो ल, राम्रो पढ्नुपर्छ है।
हजुर अँ thank you thank you भन्थे, thank you.
हस् okay. Thank you.
बिचरा लाज मान्छ कि बिचरा,
गल्तीमा हात हाल्छ, ऊ मान्छ।
यस्तो छ है।
ठुलो भएपछि त कति होला बिचरालाई।
झन् अप्ठ्यारो होला नि बिचरा, लुकाउँछ कि बिचरा,
अनि आजैदेखि त कस्तो
ए भने सानोमै पनि
सुगर लग्यो यो, अनि यस्तै उयो
उसलाई अप्ठ्यारो फिल भएको
उसलाई त्यो फिल हुँदो रहेछ है।
फिल हुने, यो खल्तीमा हात हालेर हिँड्छ स्कुल
छ,
ए ए
आउँदाखेरि पनि। ठुलो भएपछि त कस्तो होला उसलाई है, गाह्रो,
गाह्रो होला बिचरा,
हो
धेरै गाह्रो।
लुकाउन खोज्छ कि
भनेपछि त्यही त, अब यस्तो कृत्रिम हातहरू केही गर्न सक्यो भने हजुर
मिल्छ भने।
मिल्छ भने
होइन?
हजुर हजुर, त्यही कृत्रिम हातहरू जस्तै अलि अलि भए नि चलाउन मिल्ने, त्यस्तो अलि सर्जरी केही हुन्छ भने, अझ कुनै दाताहरूले त्यस्तो हुन्छ भने सहयोग गर्दे भन्ने आश राख्दछु अझै पनि बाबुको लागि।
हजुर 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 हजुर। अब यति सानोमै उसलाई त्यो फिल हुँदो रहेछ आफूलाई, मेरो हात यस्तो।
स्कुल आउँदाखेरि पनि गाउँ घरबाट निक्ल्यो भने सिधै खल्तीमा हात हाल्छ आफ्नो।
ए
अब मान्छेहरूले के भन्छ सोच्ने होला नि, अलि अब अरूको देख्दा त उसलाई पनि त नराम्रो लाग्ने होला नि।
होला होला। हो साथीहरूले पनि त केही भनिदिनु हो होइन?
हो त्यही त, अब डराएर हिँड्ने भयो बच्चै त भयो अहिले त।
यति सानोमै उसले त्यो फिल गरिरहेको छ है भनेपछि त्यही त।
कसैले हेर्छु भन्दा नि हेर्न दिँदैन कि, यस्तो
त्यस्तो छ।
ए हो हो।
लुकाउँछ। हेर्छु भन्दा नि हेर्न दिँदैन कि, अहिलेको बच्चा हो न, दिमाग त छ नि उसलाई, अब अप्ठ्यारो महसुस के उसलाई अहिलेदेखि बिचरा यस्तो छ।
हो हो।
कसैले त्यो सम्भव हुन्छ भने अलि त्यो केही चलाउन मिल्ने खालको नि भइदियो भने उसलाई नि सजिलो हुने, राम्रो हुन्थ्यो।
सानोमै त्यो बच्चाको दिमागमा त्यस्तो छाप पर्नु त राम्रो होइन, त्यो त असर हुन्छ।
छाप पऱ्यो हजुर, त्यही त असर हुन्छ नि त्यसले त। अब पढाउँदाखेरि पनि साथीभाइहरू सबै सपाङ्ग छन्, आफू मात्रै अपाङ्ग छु भन्ने फिल हुन्छ नि त उसलाई।
फिल हुन्छ।
त्यो ध्यान अर्कैतिर केन्द्रित हुन्छ।
केटाकेटीहरूमा साथीभाइ के सानो केटाकेटीहरूले पनि जिस्काइदिन सक्छ होइन?
जिस्काइदिने एक प्रकारको तनावै जस्तो भयो, व्यक्तिगत तनाव जस्तो भयो भइरहन्छ नि उसलाई।
हो हो हो
त्यही भएर काहीँ केही हुन्छ भने सम्भव त्यो गरिदियो भने।
पक्कै पनि। ल धन्यवाद। यो Agreement पनि छ होइन सर?
Welcome. एग्रिमेन्ट छ, बिल छ, सबै कुरो छ, सिस्टममा छ एकदम।
बिल छ। ल सबै पेड भइसक्यो होइन सर दिनुपर्ने?
Thank you, thank you very much.
हस् ल ओके सर।
ल,
ल हस् हस् सर, अन्त्यमा केही भन्न चाहनुहुन्छ सर?
दिपांशु ठेक्रे ब्याच 2 बस्नेलाई श्री सुरेन लिम्बुज्यूले उहाँको कक्षा पिजीदेखि कक्षा 5 सम्म पढाउनमा सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद र उहाँले दिनुभएको रकम रु 1,50,000 को लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सँगै उहाँको सहकार्यमा खटिनुभएका रोहित कुमार राई, सविता राई लगायत ब्यास पालिका वडा नम्बर 2 का प्रतिनिधि माया धामीज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै अन्तमा यो विद्यालयमा ब्यास पालिकाको विद्यार्थी दोस्रो नम्बरमा पर्ने हुँदा ब्यास पालिकालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् धन्यवाद सर।
यसैमा।
म यहाँभित्र हालेर।
Thank you है त सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Welcome welcome. नै धेरै ठुलो कुरो हो नि त, यस्तो पाएको धेरै
हुन्छ, हस्, ल हुन्छ,
विद्यालय परिवारलाई पनि धेरै धन्यवाद सर।
खुसी छ।
हस्,
म्यामलाई पनि धेरै धेरै धन्यवाद है त।
हजुर, किनकि 50% विद्यालय परिवारले पनि त सहयोग
ओके ओके म्याम।
हजुर
गर्नुभएको छ नि।
नै हामी गर्छौँ भने हामी गर्दै
हजुर हजुर, विद्यालय
हजुर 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 हजुर,
आएका छौँ, यो अहिलेको नयाँ कुरा होइन यो।
हजुर
त्यहाँ सरलाई सोध्नु होला होइन,
हजुर हजुर हजुर, त्यही
ल
चिन्नुहुन्छ मजाले होइन, एकदम एकदम हस्।
हजुर हजुर, त्यही पनि दुइटै पक्षलाई मेरो तर्फबाट, मेरो ब्यास गाउँपालिका वार्ड नम्बर 2 को तर्फबाट धेरै धेरै धन्यवाद sir.
हुन्छ, हस्
Very good very good, welcome welcome.
हस्, thank you है त सर, हस् हस्।
ल भयो भयो ल।